नेपालको भूमि लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा सुचारू गर्ने भारतको निर्णयप्रति विरोध प्रदर्शन। भारत र चीनसँग तत्काल कूटनीतिक संवाद गर्न सरकारसँग माग। संसदलाई छलेर अध्यादेश ल्याइएको भन्दै आपत्ति, विपक्षी दलको आपत्ति। अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको धारणा। उद्योगी तथा व्यवसायीहरूलाई नआत्तिन र नडराउन अर्थमन्त्री वाग्लेको आग्रह। व्यवसायको आवरणमा अपराधिक गतिविधि गरेको पाइएमा मात्र कारबाही हुने भनाई। फिलिपिन्सको जोखिमपूर्ण म्यन ज्वालामुखीबाट एक्कासी खसेको बाक्लो खरानीले गाउँहरू खाली, 300 भन्दा बढी परिवार विस्थापित। र बार्सिलोना र रियल म्याड्रिड बीचको बहुप्रतीक्षित भिडन्तको प्रतीक्षामा फुटबल प्रेमी। बार्सिलोना लालिगाको उपाधि जोगाउने अभियानमा खेलमा बन्नेछन् थुप्रै कीर्तिमान। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपालको भूमि लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा सुचारू गर्ने भारतको निर्णयप्रति आपत्ति जनाउँदै संयुक्त विद्यार्थी संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा सुचारू गर्ने भारतको निर्णय हस्तक्षेपपूर्ण र अतिक्रमणकारी भएको भन्दै विद्यार्थी संगठनले सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। साथै उनीहरूले यसमा चिनिया संलग्नता समेत रहेको भन्दै विरोध जनाएका छन्। विद्यार्थीहरूले लिपुयाधुरा कालापानी, लिपुलेख हाम्रो हो, ओइ सरकार हाम्रो भूमि खै, भारतीय हस्तक्षेप बन्द गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले खुलेआम नेपाली भूमि अतिक्रमण गर्ने प्रयास हुँदा पनि सरकार मौन रहेको भन्दै आपत्ति जनाएका थिए। त्यस्तै विद्यार्थीहरूले दुई देशसँग तत्काल कूटनीतिक संवाद गर्न समेत सरकारसँग माग गरेका छन्। लिपुलेख नाका हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने निर्णयसँगै नेपाल भारत सीमा विवाद फेरि चर्किएको छ। सरकारले विवादित भूभाग नेपालकै भएको स्पष्ट अडान दोहोर्याएको छ। कूटनीतिक माध्यमबाट समाधान खोज्ने प्रतिबद्धता व्यक्त गरिएको छ। भारतले भने लिपुलेख मार्ग दशकौंदेखि प्रयोगमा रहेको दावी गर्दै नेपालको दावी अस्वीकार गरेको छ। यद्यपि उसले संवादका लागि तयार रहेको संकेत दिएको छ। नेपालले भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएको छ। सुगौली सन्धिको आधार प्रस्तुत गरिएको छ, तर विवाद यथावत छ। अब सबैको ध्यान वार्तातर्फ केन्द्रित भएको छ। एक रिपोर्ट।
सरकारले सीमा विवादका विषयमा आफ्नो अडान पुनः स्पष्ट पारेको छ। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता सस्मित पोखरेलले विवादित क्षेत्र नेपालकै भएको दोहोर्याए। उनले कूटनीतिक माध्यमबाट समाधान खोज्ने प्रतिबद्धता व्यक्त गरे। यो प्रतिक्रिया लिपुलेख नाका हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने भारत र चीनको निर्णयपछि आएको हो। नेपालले यसलाई गम्भीर रूपमा लिएको छ। परराष्ट्र मन्त्रालयले आइतबार औपचारिक नोट जारी गर्यो। त्यसमा 1816 को सुगौली सन्धिको आधार प्रस्तुत गरिएको छ। महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै भूमि भएको दावी दोहोरिएको छ। भारतले भने आफ्नो पुरानो अडान कायम राखेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेख मार्ग दशकौंदेखि प्रयोगमा रहेको बताएका छन्। उनका अनुसार यो नयाँ विषय होइन। सन् 1954 देखि नै यो मार्ग प्रयोग हुँदै आएको दावी गरिएको छ। भारतले नेपालको दावीलाई अस्वीकार गरेको छ। उसले ती दावी ऐतिहासिक तथ्यमा आधारित नभएको बताएको छ। दुवै पक्षका भनाई कठोर छन्, तर भाषा कूटनीतिक छ। नेपालले अडान शब्द प्रयोग गरेको छ। भारतले ऐतिहासिक प्रक्रियाको तर्क अघि सारेको छ। यसले विवादको गहिराई देखाउँछ। यो केवल नक्साको विषय होइन, यो सार्वभौमिकता र कूटनीतिक विश्वसनीयताको प्रश्न हो। नेपालले भारत र चीन दुवैलाई 6 बुँदे कूटनीतिक नोट पठाएको छ। यसमा स्पष्ट सन्देश छ। नेपाली भूमि प्रयोग गरेर कुनै गतिविधि नगर्न आग्रह गरिएको छ। सडक व्यापार र तीर्थाटन सबै समेटिएका छन्। चीनलाई पनि औपचारिक जानकारी गराइएको छ। यसले नेपालले दुवै छिमेकीसँग सन्तुलन खोजेको देखाउँछ, तर यथार्थ जटिल छ। लिपुलेख क्षेत्र अहिले भारतको नियन्त्रणमा छ। ऐतिहासिक रूपमा 1962 को भारत चीन युद्धपछि भारतीय सेना कालापानी क्षेत्रमा बसेको उल्लेख गरिन्छ। त्यसयता स्थिति परिवर्तन भएको।
छैन। नेपालले विरोध गर्दै आएको छ, तर व्यवहारिक नियन्त्रण परिवर्तन भएको छैन। भारतले सन् 2026 का लागि कैलाश मानसरोवर यात्रा घोषणा गरिसकेको छ। आवेदन प्रक्रिया सुरु भएको छ। यात्रु छनौटको मिति पनि तोकिएको छ। जुनदेखि अगस्तसम्म यात्रा सञ्चालन गर्ने योजना छ। लिपुलेख र नाथुला दुई मार्ग प्रयोग हुनेछन्। यसमा नेपालसँग कुनै परामर्श भएको छैन। यही बिन्दुमा नेपालको असन्तुष्टि केन्द्रित छ। नेपालले यसअघि पनि यस्ता कदमप्रति आपत्ति जनाउँदै आएको छ। सन् 2015मा भारत र चीनबीच लिपुलेख हुँदै व्यापार गर्ने सहमति भएको थियो। नेपालले तत्काल विरोध गर्यो, कूटनीतिक नोट पठायो, तर त्यसले निर्णय रोक्न सकेन। सन् 2019मा भारतले नयाँ नक्सा जारी गर्दा विवाद थप चर्कियो। नेपालले त्यसको प्रतिक्रिया स्वरूप नयाँ नक्सा जारी गर्यो। संविधान संशोधनसम्मको कदम चालियो। यी घटनाहरूले देखाउँछन् कि विवाद दीर्घकालीन छ, समाधान तत्काल सम्भव छैन। कूटनीतिक संवादको आवश्यकता बारम्बार दोहोरिएको छ, तर ठोस प्रगति सीमित छ। संयन्त्रहरू बनेका छन्, बैठकहरू भएका छन्, तर निष्कर्ष निस्किएको छैन। हालको परिस्थितिमा तीन तहका सन्देश देखिन्छन्। पहिलो, नेपालले आफ्नो दावी कमजोर बनाउन चाहँदैन। दोस्रो, भारत आफ्नो प्रशासनिक र ऐतिहासिक दावीबाट पछि हट्ने संकेत देखिँदैन। तेस्रो, चीन प्रत्यक्ष विवादमा बोल्दैन, तर व्यवहारमा सहकार्य जारी राख्छ। कैलाश मानसरोवर यात्रा धार्मिक मात्र होइन, यसको रणनीतिक महत्व पनि छ। यो मार्ग व्यापार, सुरक्षा र भू राजनैतिक पहुँचसँग जोडिएको छ। त्यसैले यो विषय संवेदनशील छ। नेपालका लागि यो भूभागको प्रश्न हो, भारतका लागि पहुँच र नियन्त्रणको प्रश्न हो, चीनका लागि सीमापार सहकार्यको विषय हो। नेपालले अन्तर्राष्ट्रिय मञ्चमा यो विषय उठाएको छैन। उसले द्विपक्षीय वार्तालाई प्राथमिकता दिएको छ। यो नीति निरन्तर रहेको छ। यसले सम्बन्ध बिग्रिन नदिने प्रयास देखाउँछ, तर यदि वार्ता अघि बढेन भने विकल्प के भन्ने प्रश्न खुला छ। हालको घटनाक्रमले फेरि एकपटक पुरानो विवादलाई सतहमा ल्याएको छ। कैलाश यात्रा बहाना बनेको छ। मूल समस्या भने सीमा निर्धारण नै हो। जबसम्म त्यसको समाधान हुँदैन, यस्ता विवाद दोहोरिने सम्भावना रहन्छ। नेपालका लागि चुनौती दोहोरो छ। एकातिर राष्ट्रिय हित जोगाउन छ, अर्कोतिर छिमेकीसँगको सम्बन्ध सन्तुलित राख्नु छ। यो सन्तुलन सजिलो छैन, तर यही कूटनीतिक सफलता वा असफलताको मापन हुनेछ। सीमा विवाद केवल रेखा होइन, यो इतिहास, राजनीति र शक्ति सन्तुलनको मिश्रण हो। लिपुलेख विवाद त्यसको एउटा उदाहरण मात्र हो। समाधानका लागि धैर्य, स्पष्टता र निरन्तर पहल आवश्यक हुन्छ। अहिलेको अवस्था हेर्दा संवादको ढोका खुला छ, तर बाटो अझै लामो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 राष्ट्रपति कार्यालयबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँले यसअघि पठाइएको अध्यादेश नै पुनः पठाइएको भन्दै केही परिमार्जन नगरिएको बताउनुभयो। बैठकले संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गरेको छ भने भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै परम्परागत पैलरलाई इलेक्ट्रोनिक पैलरले प्रतिस्थापन गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र बाघ्यो गुणस्तर मापन क्षमता बनाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकृत गर्ने निर्णय समेत भएको सरकारका प्रवक्ता पोखरेलले बताउनुभयो।
मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने। अर्को कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट छ। भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। अर्को सहरी विकास मन्त्रालयबाट छ। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गर्ने। अर्को संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने।
त्यस्तै प्रवक्ता पोखरेलले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग हो भन्ने नेपाल सरकार प्रष्ट रहेकोमा अन्य विवादका विषयमा दुई देशबीचको सरकारबीच छलफल गरी समाधान खोजिने बताउनुभयो। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि राष्ट्रपति रामचन्द्र पौडेललाई पठाएको छ। आइतबार राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि सरकारलाई नै फिर्ता पठाएका थिए। अध्यादेशको विषयलाई लिएर राष्ट्रपति कार्यालय र सरकारबीच मतभेद देखिएको छ। रासोपा नेतृत्वको सरकारले ठिक भनेको अध्यादेश राष्ट्रपतिले रोकिदिँदा सरकार राष्ट्रपतिसँग चिढिने निश्चित जस्तै छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि राष्ट्रपति रामचन्द्र पौडेललाई नै पठाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यो अध्यादेश जारी गर्नका लागि पुनः राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाइएको छ। आइतबार राष्ट्रपतिले उक्त अध्यादेश पुनर्विचारका लागि सरकारलाई फिर्ता पठाएका थिए।
अर्को संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने।
सरकारले वैशाख 14 गते राष्ट्रपति कार्यालय शीतल निवासमा पठाएको 8 मध्ये 7वटा अध्यादेश भने जारी भइसकेको छ। राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी अध्यादेश, सार्वजनिक खरिद सम्बन्धी अध्यादेश, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेका छन्। 7वटा अध्यादेश जारी गरेका राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि भन्दै आइतबार फिर्ता गरेका थिए। संविधान र लोकतन्त्रको भावना र मर्मको रक्षा गर्न र बहुमतीय प्रणालीलाई जीवन्तता दिन राष्ट्रपतिले अध्यादेश सरकारलाई नै फिर्ता पठाएका थिए। यसअघि नै राष्ट्रपतिले दुई पटक यही अध्यादेश सरकारलाई फिर्ता गरिसकेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा दुविधामा रहेका राष्ट्रपतिले शीतल निवासमा कानूनविदहरूलाई दुई पटक बोलाएर छलफल गरेका थिए भने अन्ततः आइतबार अध्यादेश सरकारलाई नै फिर्ता गरेका थिए। अध्यादेश फिर्ता गर्दा पौडेलले यसअघि फिर्ता गरिएको विधेयक र जारी नभएको अध्यादेशलाई स्मरण गराएका थिए। 2082 असार 25 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणका लागि पेश भएको थियो। त्यतिबेला राष्ट्रपतिले उक्त विधेयकमा सुधार आवश्यक ठानी सन्देशसहित फिर्ता पठाएका थिए। यसैगरी सोही अध्यादेश ओली सरकारले नै 2082 मङ्सिर 2 गते पेश गरेकोमा राष्ट्रपतिले फिर्ता पठाइदिएका थिए। पटक पटक एउटै विषयमा विधेयक र अध्यादेशका रूपमा प्रस्तावहरू आउँदा पनि अघिल्लो पटक पठाइएको सन्देश र सुझावहरूलाई सम्बोधन नगरिएको वा विषयवस्तुमा गम्भीरता नपुगेको संकेत गर्दै राष्ट्रपतिले यसपटक पनि पुनः पुनर्विचारका लागि पठाएको देखिन्छ। अध्यादेशबाट सरकारले 4 जना उपस्थित भएमा संवैधानिक परिषद बैठक बस्न सक्ने र उपस्थित सदस्यको बहुमत अर्थात् 3 जनाबाट निर्णय गर्न सकिने व्यवस्था गर्न खोजेको छ। तर यस्तो व्यवस्थाले बहुमतीय प्रणालीको आधारभूत मर्म कमजोर हुने राष्ट्रपति पौडेलको बुझाइ छ। परिषदमा कुल 6 सदस्य रहेकाले कम्तीमा 4 जनाको सहमतिमा निर्णय हुनुपर्ने पक्षमा राष्ट्रपति देखिन्छन्। रासोपा निकट कानून व्यवसायीहरूका अनुसार विधेयकको हकमा राष्ट्रपतिलाई एकपटक पुनर्विचारका लागि फिर्ता पठाउने अधिकार संविधानले दिएको छ, तर अध्यादेशको हकमा राष्ट्रपतिलाई फिर्ता गर्ने वा इन्कार गर्ने कुनै अधिकार छैन। रासोपा नेतृत्वको सरकारले ठिक भनेको अध्यादेश राष्ट्रपतिले रोकिदिँदा सरकार राष्ट्रपतिसँग चिडिने निश्चित जस्तै छ। सरकारले शीतल निवासमा त्यही अध्यादेश फेरि पठाएको छ। यस्तो अवस्थामा अध्यादेश फेरि पनि अड्काइराखे सरकार राष्ट्रपतिसँग चिडिने निश्चित जस्तै छ। विवाद समाधान नभए रासोपा राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने विकल्पमा समेत जान सक्छ। महाअभियोगका लागि 2/3 अर्थात् 184 मत चाहिन्छ। रासोपासँग 182 मत छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
प्रतिपक्षी दलका सांसदहरूले संसदलाई छलेर अध्यादेश ल्याइएको भन्दै आपत्ति जनाएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उनीहरूले करिब 2/3 नजिकको सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा नेपाली कंग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले विगतमा पनि अध्यादेश ल्याउँदा विवाद हुने गरेको भन्दै अब विवाद हुने काम नगर्न आग्रह गर्नुभयो। उहाँले संसदलाई छलेर हतारमा अध्यादेश ल्याउने काम लोकतान्त्रिक विपरीत हुने उल्लेख गर्नुभयो। सांसद श्रेष्ठले संसदीय समिति र संसदमा पर्याप्त छलफल गरेर विधेयकलाई अघि बढाउन सके सबैले अपनत्व गर्न सक्ने बताउनुभयो।
ज्यूबाट स्वीकृति पनि भइसकेको छ। र अहिले वास्तवमा लोकतन्त्र भनेको अनेकताको एकता हो। यसलाई जति हामी सहभागी गराउन सक्यौँ र सबैको पक्षबाट सर्वसम गर्न सक्यौँ त्यति राम्रो हुन्छ। र विगतको सरकारले पनि के छ भने जसै अध्यादेशहरूले गर्दाखेरि चाहिँ के छ भने विवादहरू आएको छ, सकभर हामीले विवाद नगरिकन हामीले यो सदनबाटै चाहिँ के छ भने हामी छिटोभन्दा छिटो पास गर्न सकिन्छ होइन। अब 5 वर्ष छँदैछ, यसलाई चाहिँ के छ भने हटार गरेर चाहिँ विधेयक रूपमा लाँदाखेरि अलिकति चाहिँ के छ भने अलिकति लोकतन्त्रका अलिकति जति संस्थागत विकास हुनुपर्ने त्यो हुँदैन कि भन्ने लागेको छ। र विज्ञहरूको छन्, विभिन्न समितिहरू छन् र यसरी चाहिँ विधेयकै मात्र सबै लाने भए यसो समितिहरूको किन आवश्यकता पर्यो?
त्यस्तै नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले अध्यादेश ल्याउने विषय र सुकुम्बासी नागरिकका विषयमा कमजोरी भएको बताउनुभयो। संसदीय समिति र संसदमा सत्तापक्षको स्पष्ट बहुमत हुँदा पुराना कानूनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठूलो प्रश्न उठेको उहाँले बताउनुभयो। उहाँले संसद छलेर अध्यादेश ल्याउने अभ्यासले लोकतान्त्रिक मूल्य मान्यता, संसदीय अभ्यास र संवैधानिक मर्यादालाई कमजोर बनाउने धारणा राख्नुभयो।
अहिलेको अवस्था हेर्दाखेरि तिनवटा कुरामा अलिअलि हामीबाट कमी कमजोरी भएको छ भन्ने मलाई महसुस भएको छ। सबभन्दा सुरुमा अध्यादेश ल्याउने विषयमा, अर्को कुरा भनेको सुकुम्बासी नागरिकको विषयमा, र तेस्रो भनेको कानुन न्याय तथा मानव अधिकार समितिको सदस्यको हैसियतले यी सबै कुराहरूमा हाम्रो अग्रसरता अलिकति त्यसमा कन्जुसाई भयो कि भन्ने मलाई लागेको छ। किनभने हामीले अध्यादेशको विषयमा र यो फिल्डमा सुकुम्बासी नागरिकको विषयको हामीले फिल्डमा गएर हेर्न गएका छौँ कि छैनौँ, त्यहाँ पहलकदमी लिएका छौँ कि छैनौँ भन्ने कुरामा अलिकति कमी कमजोरी भयो कि भन्ने मलाई लागेको छ।
त्यस्तै सांसद नेम्वाङले सुकुम्बासी समस्याको समाधान गर्नुपर्नेमा दुई मत नरहेको बताउनुभयो। तर संविधान सम्मत, कानून सम्मत, मानवीय र वैकल्पिक व्यवस्था तथा पुनर्स्थापना सहित व्यवस्थापन हुनुपर्ने उहाँले बताउनुभयो। नागरिकको अधिकारका सवालमा सरकार संवेदनशील भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नक्कली सुकुम्बासीलाई पहिचान गरेर कारवाही गर्न माग गर्नुभएको छ। सोमबार थापाथली स्थित सरकारले भत्काएको सुकुम्बासी बस्तीमा पुगेर साम्पाङले नक्कली सुकुम्बासीका कारण वास्तविक भूमिहीन सुकुम्बासीलाई समस्या भएको भन्दै नक्कली सुकुम्बासीलाई कारवाही गर्न माग गर्नुभएको हो। सुकुम्बासी बनेर सरकारी जग्गा भाडामा ल्याउनेलाई कारवाही र वास्तविक पीडितलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले बस्ती भत्काउनु अघि नै वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्नेमा पहिचान नगरी 81 डोजर लगाउँदा वास्तविक पीडित थप समस्यामा परेको धारणा राख्नुभयो। गरिब जनतालाई विस्थापित गर्ने काम सरकारले गर्न नहुने भन्दै उहाँले उनीहरूलाई सहज जीवनयापनको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
मैले अघि भने सुकुम्बासी हुकुमबासी भनिएको छ। यदि कसैले हुकुमबासी भएर जग्गा सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के स्पष्ट माग छ।
यदि तपाईँले भने।
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त।
उहाँले नागरिकको अधिकारलाई ख्याल राख्दै आगामी दिनमा उचित कदम चाल्न सरकारलाई सुझाव समेत दिनुभयो। काठमाडौँका सुकुम्बासी बस्तीमा उचित व्यवस्थापन नगरी अत्याधिक बल प्रयोग गरी डोजर चलाएको भन्दै पोखराका सुकुम्बासी विरोध सडकमा निस्किएका छन्। उनीहरूले आन्दोलन जारी राख्ने उद्घोष समेत गरेका छन्।
पोखरा महानगरपालिकाले पृथ्वीचोक लगायतका स्थानका सरकारी तथा सार्वजनिक जमिनमा बसोबास गरिरहेका व्यक्ति तथा संस्थालाई 35 दिनभित्र हट्न वैशाख 4 गते सूचना जारी गरेको थियो। सोही सूचना विरुद्ध आफूहरू आन्दोलनमा ओर्लिएको सुकुम्बासीले बताएका छन्। काठमाडौँ लगायत देशभरका सुकुम्बासी बस्तीमा डर, त्रास र आतंक फैलाइएको भन्दै आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूको भनाइ छ। भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार संघर्ष समिति कास्कीका संयोजक प्रेम गुरुङले सुकुम्बासी बस्तीमा डोजर चलाउनु अघि नागरिकता खारेज गरेर देखाउन चेतावनी दिनुभयो।
प्रकाशित गरेको सूचना 7 दिनभित्र खारेज गरियोस्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई निश्चय प्रमाणको आधारमा घरधुरी कर तिर्ने व्यवस्था लागू गरियोस्। अगत कमत गरी आएको अव्यवस्थित बसोबासीहरूलाई वर्गीकरण गरी उचित व्यवस्थापन गरियोस्। पोखरा महानगर भित्रका विभिन्न वडा तथा टोल बस्तीहरूमा बसोबास गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नको लागि स्थानीय तहको सहजीकरण समिति र पोखरा महानगरपालिकाको निर्णय गरी 7 दिनभित्र भूमि समस्या समाधान आयोग कास्कीमा सिफारिस गरियोस्। भूमि 5 नम्बरमा भूमिहीनहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गरियोस्। 6 नम्बरमा भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू बसोबास गर्दै आइरहेको बस्ती स्थानान्तरण गर्नु परेमा उपयुक्त स्थानमा दीर्घकालीन रूपमा बसोबासको व्यवस्थापन गरियोस्।
आन्दोलनरत सुकुम्बासीको टोलीले कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्मा मार्फत प्रधानमन्त्री बालेन शाहलाई ज्ञापन पत्र पठाएका छन्। साथै पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई समेत ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्यालले गुनासाहरू सम्बन्धित निकायमा पुर्याउने र सुकुम्बासी समस्याको उचित व्यवस्थापन गर्ने बताउनुभयो।
के भने हाम्रो नेपालमा लागि पटक पटक यहाँ भूमि आयोगहरू गठन भएका छन्। अहिले पनि भूमि आयोग यथास्थितिमै छ होइन, काम गरिरहेकै छ। र यसमा चाहिँ अब सङ्घीय सरकारबाट पनि विभिन्न किसिमका पहलहरू भएको अवस्था छ। यसै कुरालाई मध्यनजर गर्दै अब यो महानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेर उसको चाहिँ अधिकार कति हो, उसले के के गर्न सक्छ होइन, त्यो अधिकार अन्तर्गत रहेर चाहिँ गर्नुपर्छ होइन। यसको लागि अब मैले मेरो प्रयासबाट चाहिँ यो संविधान कानुनको अधीनमा रहेर उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरो मेरो तर्फबाट मैले राख्नेछु।
बसपार्क निर्माणका लागि पोखरा उपत्यका नगर विकास समितिले 2032 सालमा अधिग्रहण गरेको 205 रोपनी जग्गामा हाल सुकुम्बासी बस्ती रहेको छ। समितिका अनुसार उक्त क्षेत्रमा 475 घरधुरी सुकुम्बासी बसोबास गर्दै आएका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उद्योगी तथा व्यवसायीहरूलाई नआत्तिन र नडराउन अर्थमन्त्री वाग्लेको आग्रह। व्यवसायको आवरणमा आपराधिक गतिविधि गरेको पाइएमा मात्र कारबाही हुने भनाई। फिलिपिन्सको जोखिमपूर्ण म्यान ज्वालामुखीबाट 81 खसेको बाक्लो खरानीले गाउँहरू खाली, 300 भन्दा बढी परिवार विस्थापित। र बार्सिलोना र रियल म्याड्रिड बीचको बहुप्रतीक्षित भिडन्तको प्रतीक्षामा फुटबल प्रेमी। बार्सिलोना लालिगाको उपाधि जोगाउने अभियानमा खेलमा बन्नेछन् थुप्रै कीर्तिमान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले अध्यादेश मार्फत एकैपटक ठूलो प्रशासनिक फेरबदल सुरु गरेको छ। राजनीतिक आधारमा नियुक्त गरिएका सयौं पदाधिकारी पदमुक्त भएपछि नयाँ नियुक्तिको बाटो खुलेको छ। खुला प्रतिस्पर्धा र योग्यताका आधारमा पदपूर्ति गर्ने सरकारी नीति सार्वजनिक भएसँगै कर्मचारी ट्रेड युनियन समेत खारेज गरिएको छ। यसले प्रशासनिक संरचनामा ठूलो परिवर्तन ल्याउने आशा गरिएको छ भने बहस पनि तीव्र बनेको छ। एक रिपोर्ट।
सरकारले प्रशासनिक संरचनामा व्यापक हेरफेरको प्रक्रिया अघि बढाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 लागू भएसँगै अघिल्ला सरकारहरूले नियुक्त गरेका 1500 भन्दा बढी पदाधिकारी पदमुक्त भएका छन्। यससँगै नयाँ नियुक्तिको ढोका औपचारिक रूपमा खुलेको छ। यो कदमसँगै सरकार अब विभिन्न निकाय, बोर्ड, समिति र आयोगमा नयाँ पदाधिकारी नियुक्त गर्ने तयारीमा जुटेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले खुला प्रतिस्पर्धा र योग्यताको आधारमा पद पूर्ति गर्ने नीति लिएको जनाएको छ। सरकारले विगतमा गरिएका नियुक्तिहरूले अपेक्षित काम गर्न नसकेको निष्कर्ष निकाल्दै एकैपटक ठूलो निर्णय लिएको हो। अध्यादेश राजपत्रमा प्रकाशित भएसँगै नियुक्ति प्रक्रिया अगाडि बढाइएको छ। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले अबका नियुक्ति दक्षता र योग्यतामा आधारित हुने बताएकी छन्। उनका अनुसार सरकारले छिटो परिणाम दिन सक्ने सक्षम व्यक्तिहरूलाई जिम्मेवारी दिने तयारी गरेको छ। मन्त्रालय, विभाग र आयोगको आवश्यकता हेरेर प्राथमिकताका आधारमा पदपूर्ति गरिने योजना बनाइएको छ। सरकारले काममा ढिलाइ हुन नदिन तत्कालका लागि वैकल्पिक व्यवस्था पनि अघि सारेको छ। नियुक्ति नभएसम्म सम्बन्धित निकायमा वरिष्ठ कर्मचारीलाई निमित्त प्रमुखको जिम्मेवारी दिइनेछ। यसले प्रशासनिक काममा अवरोध नआउने विश्वास सरकारको छ। दैनिक कामकाज नियमित राख्दै नयाँ नियुक्ति प्रक्रिया अघि बढाउने रणनीति अपनाइएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार अब हुने नियुक्तिहरू सम्बन्धित ऐन कानून अनुसार नै गरिनेछ। पारदर्शिता र प्रतिस्पर्धालाई प्राथमिकता दिइने दावी गरिएको छ। यसअघि राजनैतिक प्रभावका आधारमा नियुक्ति हुने गरेको आरोप लाग्दै आएको थियो। नयाँ व्यवस्थाले त्यो अभ्यास तोड्ने अपेक्षा गरिएको छ, तर केही निकायमा भने तत्काल परिवर्तन गरिएको छैन। विशेष गरी नेपाल राष्ट्र बैंक लगायत संवेदनशील संस्थामा कानूनी र प्राविधिक पक्षको अध्ययनपछि मात्रै निर्णय लिने बताइएको छ। यसले सरकारको कदम चरणबद्ध रूपमा अघि बढ्ने संकेत दिएको छ। सरकारको यो निर्णयसँगै लामो समयदेखि आलोचना हुँदै आएको अर्को विषय पनि सम्बोधन गरिएको छ। कर्मचारी ट्रेड युनियनको व्यवस्था पूर्ण रूपमा खारेज गरिएको छ। नयाँ अध्यादेश मार्फत सरकारी सेवामा कार्यरत कर्मचारीले अब कुनै पनि प्रकारको संगठन खोल्न नपाउने व्यवस्था गरिएको छ। मन्त्री रावलले ट्रेड युनियन खारेजलाई ऐतिहासिक निर्णयका रूपमा प्रस्तुत गरेकी छन्। उनका अनुसार ट्रेड युनियनका कारण प्रशासनिक काम प्रभावित हुँदै आएको थियो। सरुवा र बढुवा प्रक्रियामा हस्तक्षेप हुने, कामभन्दा राजनीति हावी हुने जस्ता समस्या देखिएको भन्दै सरकारले यो कदम चालेको हो। अध्यादेश कार्यान्वयनसँगै अब कर्मचारीहरू राजनैतिक गतिविधिमा संलग्न भए कडा कारवाही हुने व्यवस्था गरिएको छ। कुनै पनि कर्मचारीले राजनैतिक दलको सदस्यता लिए वा निर्वाचनमा उम्मेदवारी दिए भविष्यमा समेत निजामती सेवामा अयोग्य ठहरिने गरी कारवाही गर्न सकिने कानूनी बाटो खुलेको छ। यद्यपि सरकारले कर्मचारीको अधिकार सुरक्षित रहने दावी गरेको छ। नेपालका सार्वजनिक संस्थानहरू लामो समयदेखि राजनैतिक प्रभावमा चल्ने गरेको गुनासो रहँदै आएको थियो। नयाँ निर्णयले ती समस्या समाधान हुने आशा गरिएको छ, तर यति ठूलो परिवर्तन कार्यान्वयनमा चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। एकातिर सरकारले सुशासन र दक्षता बढाउने लक्ष्य राखेको छ भने अर्कोतिर यस्तो कठोर निर्णयले कर्मचारी वृत्तमा असन्तुष्टि बढ्न सक्ने अनुमान पनि गरिएको छ। ट्रेड युनियन खारेज जस्तो निर्णयले दीर्घकालीन प्रभाव पार्ने भएकाले यसबारे बहस जारी रहने देखिन्छ। समग्रमा सरकारले थालेको यो प्रशासनिक सुधारको प्रयासले देशको सार्वजनिक सेवा प्रणालीमा नयाँ दिशा दिन सक्ने सम्भावना छ, तर यसको सफलता कार्यान्वयनको पारदर्शिता, निष्पक्षता र स्थायित्वमा निर्भर रहनेछ।
नेपाली कंग्रेसभित्र आन्तरिक विवाद फेरि तीव्र बन्दै गएको छ। संस्थापन र इतर पक्षबीचको दूरी बढ्दै जाँदा पार्टी एकता संकटमा परेको संकेत देखिएको छ। क्रियाशील सदस्यता अद्यावधिक र जरा अभियानलाई लिएर असन्तुष्टि चुलिँदै गएको छ। संवादको प्रयास कमजोर हुँदा इतर पक्षले प्रदेश स्तरमै समानान्तर गतिविधि अघि बढाउने तयारी गरेको छ। यसले पार्टीभित्र विभाजनको सम्भावना अझै गहिरिएको आकलन गरिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्रको आन्तरिक शक्ति संघर्ष नयाँ चरणमा प्रवेश गरेको देखिन्छ। पार्टीको संस्थापन पक्ष र इतर समूहबीच लामो समयदेखि जारी विवाद अहिले प्रदेश तहसम्म विस्तार हुने संकेत देखिएको छ। इतर पक्षले क्रियाशील सदस्यता अद्यावधिक र जरा अभियानलाई अस्वीकार गर्ने रणनीति बनाएसँगै पार्टीको ध्रुवीकरण थप स्पष्ट भएको छ। वैशाख 18मा पूर्णबहादुर खड्का निकट नेताहरूको बैठकले पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै वैकल्पिक रणनीति तय गरेको थियो। उक्त बैठकले जरा अभियानलाई प्रभावहीन बनाउने र संस्थापन पक्षलाई दबाब दिने उद्देश्यले सातै प्रदेशमा जिम्मेवारी बाँडफाँड गरेको छ।
कोशीदेखि सुदूरपश्चिमसम्मका प्रदेशमा शीर्ष नेताहरूलाई कमान्डरको भूमिका दिइएको छ। इतर पक्षको मुख्य असन्तुष्टि क्रियाशील सदस्यता अद्यावधिक प्रक्रियामाथि केन्द्रित छ। सदस्यता नवीकरण पूर्वाग्रही ढंगले गरिएको भन्ने उनीहरूको आरोप छ। यसले पार्टीको आन्तरिक सन्तुलन समेत बिगारेको छ। त्यसैले यो प्रक्रियालाई अस्वीकार गर्ने र केन्द्रीय तहसम्म सहमति नभएसम्म जरा अभियानमा सहभागी नहुने निर्णय गरिएको छ। यससँगै इतर समूहले 15औं महाधिवेशनलाई साझा रूपमा सम्पन्न गर्नुपर्ने माग अघि सारेको छ। उनीहरूको भनाइमा पार्टी एकताको आधार बिना महाधिवेशन गरिए पनि त्यसले झन विभाजनलाई संस्थागत गर्न सक्छ। त्यसैले प्रदेश स्तरमा नेता कार्यकर्तासँग परामर्श गरेर साझा धारणा निर्माण गर्ने योजना बनाइएको छ। पार्टी सभापति गगन थापाप्रति इतर पक्षको असन्तुष्टि झन चर्किएको छ। उनीहरूले नेतृत्वले एकताको पहल नगरेको आरोप लगाएका छन्। विवादको समाधान शीर्ष तहबाट सुरु हुनुपर्नेमा नेतृत्वले त्यसतर्फ ध्यान नदिएको उनीहरूको भनाइ छ। केही नेताहरूले विवादको जड केन्द्रमा रहेको भन्दै समाधान पनि त्यहीँबाट खोज्नुपर्ने बताएका छन्। यद्यपि वैशाख 6 मा सभापति थापा र पूर्णबहादुर खड्काबीच भएको भेटवार्ताले केही आशा जगाएको थियो। गोलफुटार स्थित निवासमा भएको उक्त संवादमा पार्टी एकताको विषयमा छलफल भएको थियो। सभापतिले एकताको पहल गर्ने संकेत दिएका थिए, तर त्यसपछि संवादले निरन्तरता पाउन नसक्दा आशा पुनः निराशामा परिणत भएको देखिन्छ। इतर पक्षले सभापति थापा सामु चारवटा शर्त राखेको छ। पहिलो, विभिन्न महाधिवेशनबाट बनेका केन्द्रीय कार्य समितिलाई एकीकृत गर्नुपर्ने। दोस्रो, 15औं महाधिवेशन आयोजक समिति दुवै पक्षको सहमतिमा गठन गर्नुपर्ने। दोस्रो, 15औं महाधिवेशन आयोजक समिति दुवै पक्षको सहमतिमा गठन गर्नुपर्ने। तेस्रो, केन्द्रीय निर्वाचन समिति पनि साझा सहमतिमा बनाउनु पर्ने र चौथो, क्रियाशील सदस्यता छानबिन समिति गठन गर्नुपर्ने। यी शर्तहरू पूरा भए मात्रै पार्टी एकता सम्भव हुने उनीहरूको अडान छ। तर संस्थापन पक्षले भने बिना शर्त एकतामा आउन आग्रह गरेको छ। महामन्त्री गुरुराज घिमिरेले सबैलाई केन्द्रीय कार्यालयमा स्वागत गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। पार्टीभित्रको तनाव बढाउन केही निर्णयले थप भूमिका खेलेका छन्। राष्ट्रिय सभा संसदीय दलको नेताबाट कृष्ण प्रसाद सिटौलालाई हटाउने निर्णयप्रति इतर पक्षले कडा आपत्ति जनाएको छ। यस्तै अनुशासन समितिले केही मन्त्री र प्रदेश सांसदसँग स्पष्टीकरण मागेपछि असन्तुष्टि झन बढेको छ। राजनीतिक गतिविधि तीव्र बनाउन इतर समूहका केही नेताहरूले सम्पर्क कार्यालय नै खोल्न थालेका छन्। यसलाई सम्भावित विभाजनको संकेतका रूपमा हेरिएको छ। कतिपय नेताहरूले नयाँ पार्टी गठनको तयारी समेत भइरहेको दावी गरेका छन्। समग्रमा हेर्दा नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद समाधानभन्दा जटिल बन्दै गएको देखिन्छ। संवादको अभाव, आपसी अविश्वास र रणनीतिक टकरावले पार्टी एकतालाई गम्भीर चुनौती दिएको छ।
अमेरिकी विशेष दूतको हालैको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्ध नयाँ चरणमा प्रवेश गरेको संकेत दिएको छ। विकास सहयोग र जनस्तरको सम्बन्धबाट अघि बढ्दै अब अमेरिका भू अर्थ राजनीतिक र रणनीतिक साझेदारीतर्फ केन्द्रित भएको देखिन्छ। लगानी, सुरक्षा चासो र क्षेत्रीय प्रभाव विस्तारमा जोड दिँदै गर्दा नेपाल पनि अन्तर्राष्ट्रिय शक्तिको नयाँ समीकरणमा थप महत्त्वपूर्ण बन्न थालेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरको नेपाल भ्रमणले नेपाल अमेरिका सम्बन्धमा नयाँ मोड आएको संकेत दिएको छ। 3 दिनको काठमाडौँ बसाइका क्रममा उनले विभिन्न राजनैतिक नेतृत्व, मन्त्री र व्यवसायीहरूसँग भेटघाट गरे। ती भेटघाट र अभिव्यक्तिले अमेरिका अब नेपालमा पुरानो शैलीको विकास सहकार्य भन्दा फरक रणनीतिमा अघि बढ्न खोजिरहेको स्पष्ट देखिएको छ। गोरको सन्देश अनुसार अमेरिका अब नेपालमा विकास परियोजना र जनस्तरको सम्बन्धमा मात्र सीमित रहन चाहँदैन, बरु उसले भू अर्थ राजनीति र रणनीतिक साझेदारीलाई प्राथमिकतामा राखेको देखिन्छ। यसले नेपाल अमेरिका सम्बन्धलाई नयाँ चरणमा पुर्याएको विश्लेषण गरिएको छ। भेटघाटका क्रममा गोरले बारम्बार अमेरिकी लगानीकर्तालाई नेपालमा आकर्षित गर्नुपर्ने आवश्यकता औल्याएका थिए। अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँगको छलफलमा उनले लगानीको वातावरण सहज बनाउन सुझाव दिएका थिए। साथै राजनैतिक दलका नेता र व्यवसायीहरूसँगको भेटमा पनि उनले यही सन्देश दोहोर्याएका थिए।
विश्लेषकहरूका अनुसार यो सन्देश आर्थिक मात्र नभई रणनीतिक पनि हो। नेपालमा लगानी विस्तार मार्फत अमेरिका आफ्नो प्रभाव क्षेत्र विस्तार गर्न चाहन्छ। यसलाई भू अर्थ राजनैतिक दृष्टिले महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। अहिले विश्व राजनीति अर्थतन्त्रसँग जोडिँदै गइरहेको अवस्थामा अमेरिका पनि त्यही रणनीतिमा अघि बढेको देखिन्छ। नेपाल अमेरिका सम्बन्धलाई चरणगत रूपमा हेर्दा विगतका फरक फरक प्राथमिकता देखिएका छन्। प्रारम्भिक चरणमा अमेरिका विकास सहयोगका कार्यक्रम मार्फत नेपालमा सक्रिय थियो। त्यसपछि जनस्तरको सम्बन्ध विस्तार गर्ने प्रयास गरियो। छात्रवृत्ति, तालिम र साना परियोजना मार्फत सम्बन्ध विस्तार गरिएको थियो। पछि अमेरिका रणनीतिक सम्बन्ध विस्तारतर्फ उन्मुख भयो। अहिले भने त्योभन्दा फरक रूपमा भू अर्थ राजनैतिक चरणमा प्रवेश गरेको देखिन्छ। यस चरणमा लगानी, व्यापार र सुरक्षा चासो प्रमुख विषय बनेका छन्। गोरको भ्रमणले यही सन्देश बलियो रूपमा दिएको विश्लेषण गरिएको छ। दक्षिण एसियामा बढ्दो शक्ति प्रतिस्पर्धाले पनि अमेरिकाको ध्यान यस क्षेत्रमा केन्द्रित गरेको देखिन्छ। विशेष गरी भारत र चीनको उदाउँदो प्रभावलाई सन्तुलनमा राख्न अमेरिका सक्रिय भएको बुझिन्छ। यी दुई शक्तिको बीचमा रहेको नेपाल जस्ता देशको महत्व पनि बढ्दै गएको छ। विश्लेषकहरूको अनुसार ठूला शक्ति राष्ट्रहरूले प्रत्यक्ष प्रतिस्पर्धा गर्न नसक्ने ठाउँमा साना राष्ट्रहरू मार्फत प्रभाव विस्तार गर्ने रणनीति अपनाउँछन्। नेपालमा अमेरिकी सक्रियता पनि त्यही रणनीतिको हिस्सा हुन सक्ने अनुमान गरिएको छ। दक्षिण एसियामा गठबन्धन निर्माण र प्रभाव विस्तारका लागि अमेरिका सक्रिय देखिएको छ। सुरक्षा चासो पनि यस भ्रमणको अर्को महत्वपूर्ण पक्ष बनेको छ। गोरले नेपालसँग सुरक्षा सम्बन्धी विषयमा पनि चासो व्यक्त गरेका छन्। यसले अमेरिका आर्थिक मात्र नभई सुरक्षा दृष्टिले पनि नेपालसँग सहकार्य बढाउन चाहन्छ भन्ने संकेत दिएको छ। पछिल्लो समय दक्षिण एसियामा अमेरिकी उच्चस्तरीय भ्रमणहरू बढ्नुले पनि यही संकेत गर्छ। गोरको भ्रमण अघि दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी अधिकारीहरूको नेपाल आगमन भएको थियो। यसले नेपालप्रति अमेरिकाको चासो बढ्दै गएको स्पष्ट देखाउँछ। नेपालका लागि यो अवस्था अवसर र चुनौती दुवै हो। एकातिर विदेशी लगानी भित्र्याउने र आर्थिक विकासलाई गति दिने अवसर छ, अर्कोतिर ठूला शक्ति राष्ट्रबीच सन्तुलन कायम राख्ने चुनौती पनि थपिएको छ। विशेषज्ञहरूका अनुसार अब नेपालको कूटनीति पनि बदलिनुपर्ने आवश्यकता देखिएको छ। विगतमा भारत र चीनबीच सन्तुलन कायम गर्ने पर्याप्त थियो, तर अब अमेरिकाको सक्रियता बढेसँगै त्रिपक्षीय सन्तुलन आवश्यक हुने अवस्था आएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रको विकास र रूपान्तरणमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभा उद्घाटन समारोहमा मन्त्री वाग्लेले नेपाललाई करिब 100 अर्ब डलरको अर्थतन्त्रमा रूपान्तरण गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको भन्दै यसमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको हो। उहाँले वर्तमान सरकारले निजी क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको धारणा राख्नुभयो। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रमाथि धरपकड हुन्छ भन्ने अनावश्यक ढंगले संशय राख्नु नपर्ने भन्दै राजनीतिक प्रभावमा थन्काइएका पुराना अनुसन्धानलाई मात्रै अघि बढाइएको स्पष्ट पार्नुभयो। तर व्यवसायको आवरणमा अपराधी गतिविधि गरेको पाइएमा कारवाही हुने उहाँले बताउनुभयो। उहाँले रासोपाले चुनावी घोषणापत्रमा समावेश गरेका विषयलाई नै प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेटको तयारी भइरहेको बताउनुभयो। अर्थमन्त्री वाग्लेले रोजगारी सिर्जनादेखि उत्पादन वृद्धि र निर्यात विस्तारसम्म निजी क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेकाले निजी क्षेत्रको संरक्षण गर्न समस्या समाधान विश्वास व्यक्त गर्नुभयो।
4-5 महिना अगाडि पनि राजभास कसैले कल्पना गर्नु भएको थियो भर्खर 50 नागेको अर्थमन्त्री यो क्याबिनेटको सबभन्दा वृद्ध सदस्य भनेर कसैले कल्पना गर्नुभएको थियो? हामी त 80 वर्ष नपुगी हैन मन्त्री, प्रधानमन्त्री, वरिष्ठ नेता के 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 भन्ने त हुँदैन भनेको थियौँ नि। यो त ठुलो परिवर्तन हो नि। त्यसैले प्राइभेट सेक्टरले पनि यो अभूतपूर्व जनादेशलाई सिरोपर गर्नु बाहेकको विकल्प छैन। तर कहिलेकाहीँ पुराना बानीहरू बिर्सनलाई, परिवर्तन गर्नलाई समय लाग्न सक्छ।
साथै अर्थमन्त्री वाग्लेले लगानी मैत्री वातावरण, सहज नियम प्रक्रिया र स्थायित्वमा सरकारले जोड दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले विदेशी लगानी भित्र्याउनका लागि पनि सरकारले उचित वातावरण बनाउने धारणा राख्नुभयो।
फेवाताल किनारको खरपौदीमा पुस्तौदेखि माछा मारेर जीविकोपार्जन गर्दै आएको जलारी समुदायमाथि अहिले दोहोरो सङ्कट परेको छ। एकातिर तालमा माछाको अभाव बढ्दो छ भने अर्कोतिर फेवाताल मापदण्डको दायरामा परेपछि विस्थापित हुने चिन्ता छ। कास्कीबाट सागर ढकालको रिपोर्ट। संघीय सरकारको निर्देशनमा पोखरा महानगरपालिकाले फेवातालको 65 मिटरभित्र निर्मित संरचना हटाउन थालेपछि पोखरा महानगरपालिका वडा नम्बर 18 खरपौदीका जलारी समुदाय अप्ठ्यारोमा परेका छन्। फेवाताल किनारका यो समुदायको पुस्तैनी पेसाले माछा मारेर बेच्नु हो। बेलुका फेवातालमा जाल थाप्ने र बिहानी जाल झिकेर सहकारीमा माछा बुझाउँदै दैनिक गुजारा चलाउँदै आएको यो समुदायको बास मात्र होइन, पुर्खौलो पेसाबाट समेत विस्थापित हुने संकेत थपिएको छ।
अनि हामी यहाँको जलारी समुदाय चाहिँ 200-300 वर्षदेखि चाहिँ तालको किनारमा बस्दै माछा मार्ने, आफ्नो जीविकोपार्जन गर्ने अनि आफ्नो चाहिँ बालबच्चा पाल्ने, हुर्काउने। यो गर्दाखेरि अस्ति अब राज्यले चाहिँ 81 आएर चाहिँ डोजरले चाहिँ एकदम आतङ्कित गरिदियो हामीलाई चाहिँ। तर हामी जलारी समुदायको चाहिँ कसैको पनि चाहिँ घरलाई चाहिँ छोएन, छुनलाई चाहिँ होइन। हामीलाई चाहिँ उचित व्यवस्थापन हुनुपर्छ। हामी चाहिँ 200-300 वर्षदेखि चाहिँ हामी यो फेवातालमा बस्दै आएका हौँ।
म यो फेवातालमा आएर बस्यो, श्रीमानसँग आएर बसेको थिएँ। पहिला अब यहाँ झुक्कै घरकोहरू हुनुहुन्थ्यो। त्यतिखेर श्रीमानले लिएर आउनुभयो, यहाँ बस्यौँ। यहाँ बस्दा बस्दा अब आफूले पनि धेरै केही थाहा भएन, श्रीमान बिति जानुभयो। होइन, अहिले आमा छोरा मात्रै, मेरो भने केही छैन।
फेवातालसँग विशेष सम्बन्ध भएका जलारी समुदायलाई अहिलेको तालको मापदण्डले पिरोलेको छ। करिब 300 वर्षअघि फेवाताल किनारमा आएर अस्थायी झुपडी बनाएर बसेको यो समुदायले पछि भोगचलनका आधारमा जग्गा दर्ता गरेका थिए। तालको क्षेत्रफल घट्नुमा ताल किनारमा बस्नेहरू नभए विकासका नाममा जथाभावी खनेका मोटर बाटो, माथिबाट आउने बाढी पहिरो र हर्पन खोलाले ल्याउने लेदो माटो भएको उनीहरूको बुझाइ छ। बर्खायाममा बगेर आउने माटो, बालुवा गेरानका कारण वर्षेनी ताल पुरिँदै गएको बताउँछन्।
यो ठाउँमा आएर बस्दाखेरि यो तालहरू
अब पानी सुकेर नि खान सक्दैन, कहिले त गोटी फाल्न नि सक्दैन।
होइन जस्तो थियो।
के भन्छ नि,
अहिले के भयो भने तपाईँको यो ताल चाहिँ अनि मैले पानी तालको खाने मान्छे यहाँ कोही पनि छैन। अहिले यो घर भएको सबै पछि बनाएको हो। पुरानो मान्छे मै हो, म जवाई हो। अनि माछाको पेसा गर्ने हजुर, माछा पेसा पनि अब तालको छेउ नभइकन अन्त बसेर सक्दैन। तालको छेउमा बसेर माछा मार्ने, जाल थाप्ने, जाल थापेपछि तपाईँको त्यही माछा पनि तपाईँको अनि जाल छोडेर लान्छ, फेरि नयाँ जाल किन्यो, फेरि थाप्यो। त्यसै खाने। अब चारवटा माछा मारेर खाने जात हो हामी। हामी पुर्खाबाटोदेखिबाट माछा मार्ने पेसा हो हजुर। त्यही माछा बेच्यो, त्यही माछा बेचेर रासन ल्याउने, खाने, बस्ने, परिवार पाल्ने त्यसै गरिराखेका थियौँ।
यहाँका बस्ती मुआब्जा दिएर हटाउने सरकारको निर्णय भए पनि सरकारलाई चित्त बुझेको छैन। खपौदीको बाटोभन्दा तलका बस्ती मापदण्डमै पर्ने भएकाले जलारीको यो बस्ती पनि फेवातालकै मापदण्डमा पर्छ। पोखरा 6 गैरीघाटमा भुजेलहरू, तालपारी गुरुङहरूको थाथलो भएर विभिन्न पेसा व्यवसाय गरी बसेकाहरू पनि छन्। सरकारले रैथाने समुदायबारे छुट्टै निर्णय गरेको छैन, तर लालपूर्जा भएका 2031 साल अघिका जग्गालाई मुआब्जा दिने बताएको छ।
तालपारी नि एउटा घर थियो, यता नि पहिरो गयो, उता नि पहिरो गयो। अनि त्यहाँबाट यता सरेको त्यो घर यसो किनेको थियो मैले एउटा जमानामा यसो डुल्दा। अनि त्यहाँबाट त्यही घर आएँ, फेरि त्यही घर पनि भूकम्पले भत्किएर त वाङ भयो। अनि बल्ल बल्ल मैले यो घर बनाएको बाबु, योभन्दा मेरो घर बनाउने ठाउँ अन्त छैन, फाँटोमा छ मेरो जग्गा छ, तर घर बनाउनु मिल्दैन। म कहाँ जाने बाबु बुढेसकालमा, जे होस् सरकारले फाल्छ है भनेदेखि हामीलाई राम्रो मुआवजा दिन पर्यो। अब यसरी सकी नसकी मैले बनाएको हो, हेर्नु।
त्यो 32 सालभन्दा पहिला हाम्रो चाहिँ जलारीहरूको चाहिँ सबै चाहिँ के अरे स्याउलाको घर थियो। प्रत्येक घरको चाहिँ स्याउलाको घर थियो। त्यो प्रविधि चाहिँ ल्याएर हामीले चाहिँ केही पैसा कमाएर चाहिँ हामी एकदम ब्लक किनेर चाहिँ घर बनाउन सक्ने हाम्रो चाहिँ क्षमता भयो भनौँ न। त्यो भएर चाहिँ अहिले चाहिँ त्यो चाहिँ छैन। र सरकारलाई म के भन्न चाहन्छु, जस्तै चाहिँ अब घर बस्तीले चाहिँ ताल पुर्के त होइन। हेर्नुहोस्, फोहोर मैलाको कर तिरेको छु, जग्गाको कर तिरेको छु, हरेक महिनाको 3 गते चाहिँ ताल सफा गरेको छु। कहिले लेक साइड, कहिले खनाउने, कहिले चाहिँ कता गएर चाहिँ हामीले हरेक महिनाको अनिवार्य 3 गते ताल सफा गर्छौँ हामीले जलारी समुदाय मिलेर। त्यसैले चाहिँ राज्यले चाहिँ हेर्नु पर्यो।
मापदण्ड पीडितहरूले फेवातालको मापदण्ड हटाउनु पर्ने माग राख्दै आएका छन्। फेवाताल अतिक्रमण मानिसले भन्दा धेरै प्रकृतिले गरेको उनीहरूको भनाइ छ। खरबोदी र पामेको पहिचान नै जलारी समुदायले बनाएका हुन्। रैथाने स्वच्छ माछा पाइने यी स्थानमा फेवाकै ताजा माछा खान दैनिक ठूलो संख्यामा पर्यटन पुग्ने गर्दछन्। माछा मार्ने र बेच्ने काम जलारी समुदायले नै गर्दछन्। तर अहिले फेवातालको मापदण्डले थाथलोसँगै पुर्खौली पेसा समेत गुम्ने पिरलोमा जलारी समुदाय छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि फिलिपिन्सको जोखिमपूर्ण मियन ज्वालामुखीबाट 81 खसेको बाक्लो खरानीले गाउँहरू खाली, 300 भन्दा बढी परिवार विस्थापित। र बार्सिलोना र रियल म्याड्रिड बीचको बहुप्रतीक्षित भिडन्तको प्रतीक्षामा फुटबल प्रेमी। बार्सिलोना लालिगाको उपाधि जोगाउने अभियानमा खेलमा बन्नेछन् थुप्रै कीर्तिमान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिलिपिन्सको जोखिमपूर्ण मियन ज्वालामुखीबाट 81 खसेको बाक्लो खरानीले जनजीवन प्रभावित बनाउँदा 300 भन्दा बढी परिवार विस्थापित भएका छन्। अधिकारीहरूका अनुसार सप्ताहान्तमा ज्वालामुखीको ढलानमा जम्मा भएको लावा 81 खस्दा ठूलो मात्रामा खरानी फैलियो, जसका कारण आसपासका बस्तीहरू तत्काल खाली गराउनु परेको थियो। अधिकारीहरूका अनुसार मियनबाट कुनै ठूलो विस्फोट नभए पनि यसको दक्षिण पश्चिमी ढलानमा जम्मा भएको लावाको विशाल भण्डार अचानक खस्दा पाइलोराक्स्टाट प्रवाह उत्पन्न भएको थियो। Philippines Institute of Volcanology and सिस्मोलोजीका निर्देशक टेरेसिटोको कोलकोलका अनुसार तातो चट्टान खरानी र ग्यास मिसिएको यो प्रवाह शनिबार रात अघि तीव्र गतिमा तल झरेको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। स्पेनिस पावर हाउस बार्सिलोना यो सिजन लालिगाको उपाधि जोगाउने अभियानमा छ। आफ्नो पछिल्लो खेलमा चिर प्रतिद्वन्द्वी रियल म्याड्रिडले इस्पानियोललाई 2-0 गोलले हराएपछि बार्साको उपाधि यात्रा केही लम्बिएको हो। बार्सिलोनाले अब उपाधि जित्न कम्तीमा पनि एक साता प्रतीक्षा गर्नुपर्ने भएको छ। जारी सिजनको लालिगामा यी दुवै टोलीले केवल 4-4 खेल खेल्न बाँकी रहँदा तालिकामा बार्सिलोना 11 अङ्कले अडिग छ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपालको भूमि लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा सुचारू गर्ने भारतको निर्णयप्रति विरोध प्रदर्शन। भारत र चीनसँग तत्काल कूटनीतिक संवाद गर्न सरकारसँग माग। संसदलाई छलेर अध्यादेश ल्याइएको भन्दै विपक्षी दलको आपत्ति। अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको धारणा। उद्योगी तथा व्यवसायीहरूलाई नआत्तिन र नडराउन अर्थमन्त्री वाग्लेको आग्रह। व्यवसायको आवरणमा अपराधिक गतिविधि गरेको पाइएमा मात्र कारबाही हुने भनाई।
फिलिपिन्सको जोखिमपूर्ण मियन ज्वालामुखीबाट 81 खसेको बाक्लो खरानीले गाउँहरू खाली, 300 भन्दा बढी परिवार विस्थापित। र बार्सिलोना र रियल म्याड्रिड बीचको बहुप्रतीक्षित भिडन्तको प्रतीक्षामा फुटबल प्रेमी। बार्सिलोना लालिगाको उपाधि जोगाउने अभियानमा खेलमा बन्नेछन् थुप्रै कीर्तिमान। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।